राधे राधे मित्रहरू, आजको यस प्रसंगको माध्यमबाट हामी सबैले जान्नेछौँ कि कुन छोराको मृत्यु मातापिता भन्दा पहिले हुन्छ र यो कुन पापको कारणले हुन्छ। प्रिय मित्रहरू, यस प्रकारका घटनाहरू अक्सर हामीलाई देख्न र सुन्न मिलिरहन्छन् कि कुनै पिताको अगाडि उसको जवान छोराको मृत्यु हुन्छ र केही दुष्ट छोराहरूले आफ्ना मातापितालाई धेरै प्रताडित गरिरहन्छन्, उनीहरूसँग शत्रु जस्तो व्यवहार गर्छन्। मित्रहरू, आखिर यस्तो किन हुन्छ? आउनुहोस् जानौं एउटा अत्यन्तै सुन्दर कथाको माध्यमबाट कि पिताभन्दा पहिले पुत्रको मृत्यु किन हुन्छ र यो दारुण दुःख पिताले किन सहनुपर्छ। मित्रहरू, एक पटकको कुरा हो। देवलोकमा अग्नि, वरुण, बृहस्पति, शुक्र, यम, कुबेर आदि सबै देवतागण उपस्थित थिए र उनीहरूका बीचमा केही ज्ञान चर्चा चलिरहेको थियो। केही देवतागण प्रश्न गर्दथे र तीमध्ये जुन देवतालाई त्यस प्रश्नको उत्तर थाहा हुन्थ्यो उनले त्यस प्रश्नको जवाफ दिन्थे। जब पालो अग्निदेवको आयो, उनले देवताहरूसँग प्रश्न सोधे, हे देवतागण, मेरो प्रश्न यो छ कि त्यस्ता कुन सन्तान हुन् जसको मृत्यु आमाबुबाको आँखा अगाडि हुन्छ? र मेरो दोस्रो प्रश्न छ कि कुन प्रकारका छोराहरूले आफ्ना मातापितालाई प्रताडित गर्छन्, उनीहरूलाई दारुण दुःख दिन्छन्? अग्निदेवको प्रश्न सुनेर सबै देवतागण आपसमा विचार विमर्श गर्न थाल्छन् र गहिरो सोचमा पर्छन्। मित्रहरू, जुन पिताको आँखा अगाडि नै उसको जवान पुत्रको मृत्यु हुन्छ, त्यस पिताको हृदयमा कति दुःख हुन्छ होला। विधिको विधान अनुसार त हुनुपर्ने यो हो कि पहिले पिताको मृत्यु होस् र पुत्रले नै पिताको दाह संस्कार गरोस्। तर कैयौं पटक दुर्भाग्यवश पिताले आफ्नै ती हातहरूले छोराको अन्तिम संस्कार गर्नुपर्छ जुन हातले उनले आफ्नो छोरालाई पालेर ठूलो बनाएका हुन्छन्। यस्तो स्थितिमा एक पिताले जीवित हुँदाहुँदै पनि मृत्यु समान कष्ट सहनुपर्छ। मित्रहरू, कैयौं पटक केही छोराहरूले आफ्ना आमाबुबासँग शत्रु जस्तो व्यवहार गर्छन्, उनीहरूलाई कुट्छन्, उनीहरूको हेरचाह गर्दैनन्, उनीहरूलाई एक्लै छोडिदिन्छन्। प्रिय मित्रहरू, देवलोकमा अग्निदेवको प्रश्नलाई लिएर चर्चा चलिरहेको थियो। कसैलाई पनि समझमा आइरहेको थिएन कि आखिर यस्तो किन हुन्छ। प्रश्न निकै महत्त्वपूर्ण थियो। त्यति नै बेला देवलोकमा नारदजीको त्यस सभामा आगमन हुन्छ। सबै देवताहरूले उभिएर नारदजीको अभिवादन गरे र त्यसपछि आफ्नो स्थानमा बसे। अनि नारदजीले सोध्नुभयो, हे देवतागण, तपाईहरूका बीचमा कुन कुरामा चर्चा चलिरहेको छ? कुन प्रश्नलाई लिएर तपाईहरू यति व्याकुल भइरहनु भएको छ? तब अग्निदेवले उभिएर भन्नुभयो, हे वीणाधारी, मेरा दुई प्रश्न छन्। त्यस्ता कुन सन्तान हुन् जसको मृत्यु आमाबुबाको आँखा अगाडि हुन्छ र कुन प्रकारका छोराहरूले आफ्ना मातापितालाई प्रताडित गर्छन्, उनीहरूलाई दारुण दुःख दिन्छन्? मित्रहरू, अग्निदेवको प्रश्न सुनेर देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, प्रश्न त निकै उत्तम छ र यसको उत्तर प्रत्येक मनुष्यले सुन्नुपर्छ। नारदजी भन्नुहुन्छ, हे देवतागण, मनुष्यको जीवन उसको पूर्व जन्ममा आधारित हुन्छ र यो पनि जरुरी छैन कि उसको पूरा जीवन नै अघिल्लो जन्ममा आधारित होस्। तर अघिल्लो जन्मका केही कर्महरू यस्ता हुन्छन् जसको हिसाब किताब मनुष्यले अर्को जन्ममा पूरा गर्नुपर्छ। प्रिय मित्रहरू, पहिले हामीले यो बुझ्नुपर्छ कि कसरी तपाईद्वारा गरिएको कर्मले तपाईको गति तय गर्छ र तपाईको कर्मले नै तपाईको भविष्यलाई निर्धारित गर्छ। कर्म तीन प्रकारका हुन्छन्। 1. सञ्चित कर्म, 2. प्रारब्ध कर्म, 3. क्रियमाण कर्म। यी तीनै कर्मको अलग-अलग फल मनुष्यले प्राप्त गर्दछ। यसमध्ये जुन सञ्चित कर्म हुन्छ, यो कर्म हाम्रा अघिल्ला जन्महरूमा गरिएका कर्महरूको संग्रह हो। यसको प्रभाव दीर्घकालीन हुन्छ र यसले हाम्रो जीवन चक्रलाई प्रभावित गर्छ। यस्ता कर्म हाम्रा अर्को जन्ममा हामीसँगै रहन्छन् र तिनै कर्मको फल हामीले कहिलेकाहीँ दुःख र सुखको रूपमा भोग्नुपर्छ। मृत्युपछि यो भौतिक शरीर त नष्ट हुन्छ, तर सूक्ष्म शरीर जन्म जन्मान्तरसम्म आत्मासँग जोडिएर रहन्छ र हाम्रा जति पनि नाता सम्बन्धहरू हुन्छन् ती सबै कुनै न कुनै कारणले हामीसँग आउँछन्। कहिले कुनै जन्ममा त कहिले कुन जन्ममा ती सबै हाम्रो कर्मको हिसाब चुकाउनका लागि फरक फरक रूपमा आइरहन्छन्। देवर्षि नारदको कुरा सुनेर सबै देवतागण भन्न थाल्छन्, हे देवर्षि, तपाईको यो कुरा हाम्रो समझभन्दा बाहिर छ, अलि सरल भाषामा हामीलाई सम्झाउनुहोस्। तब नारदजी भन्न थाल्नुभयो, हे देवतागण, ध्यान दिएर सुन्नुहोस्। म तिमीहरूलाई एउटा अद्भुत र ज्ञानवर्धक कथा सुनाउँछु। यस कथाको माध्यमबाट तपाईले यो जवाफ पाउनुहुनेछ कि पुत्रको मृत्यु पिताभन्दा पहिले किन हुन्छ र कुन छोराले आफ्ना मातापितालाई दारुण दुःख दिन्छन्।
देवर्षि नारदको यो कुरा सुनेर सबै देवतागण शान्त हुन्छन् र कथा सुन्न थाल्छन्।
मित्रहरू, कथा सुनाउँदै देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, प्राचीन कालको कुरा हो। एउटा गाउँमा एक किसान बस्दथ्यो। उसको परिवारमा उसकी पत्नी र एउटा छोरा थिए। किसानको छोराको नाम नकुल थियो। केही वर्षपछि किसानको पत्नीको मृत्यु हुन्छ। जुन समयमा किसानको पत्नीको मृत्यु भएको थियो, त्यसबेला किसानको छोराको उमेर मात्र 5 वर्ष थियो। केही समयपछि किसानले दोस्रो विवाह गर्यो र उसकी दोस्रो पत्नीबाट एउटा छोरा पैदा हुन्छ। संयोगवश केही समयपछि किसानकी दोस्रो पत्नीको पनि मृत्यु हुन्छ। आफ्नी पत्नीको मृत्युबाट त्यो किसान धेरै दुखी हुन्छ। त्यसपछि उसले पत्नीको पूरा विधिविधानले अन्तिम संस्कार गर्छ। त्यसपछि ऊ घर आउँछ र आफ्ना दुवै छोराहरूसँग आफ्नो जीवन व्यतीत गर्न थाल्छ। बिस्तारै समय बित्दै गयो र किसानको जुन जेठो छोरो थियो, जो पहिलो पत्नीबाट जन्मेको थियो, ऊ विवाह योग्य हुन्छ। त्यसैले किसानले आफ्नो छोराका लागि एउटी राम्री कन्या हेरेर उनीसँग जेठो छोराको धुमधामले विवाह गरिदिन्छ। त्यसपछि एक दिन अचानक किसान बिरामी पर्छ। किसानको छोराले आफ्नो बुबाको धेरै उपचार गरायो, तर बिमारी गम्भीर भएकाले उनको हालत धेरै खराब हुन्छ र एक दिन किसानको मृत्यु हुन्छ। मित्रहरू, किसानको जो कान्छो छोरा थियो, जो दोस्रो पत्नीबाट जन्मेको थियो, ऊ आफ्नो सौतेनी दाजुसँग बस्न थाल्छ। जेठो दाजुले आफ्नो कान्छो भाइलाई धेरै प्रेमले राख्दथे। बिस्तारै समय बित्दै गयो। फेरि एक दिन अचानक किसानको कान्छो छोरा बिरामी हुन्छ। जब उसको हालत धेरै खराब हुन थाल्यो, किसानको जेठो छोरा नकुलले नगरको वैद्यबाट उसको उपचार गरायो, तर उसलाई कुनै राहत मिलेन। अगाडि देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, अगाडिको कथा ध्यानपूर्वक सुन्नुहोस्, किनकि अब तपाईलाई थाहा हुनेछ कि कुन कर्मका कारण पिताभन्दा पहिले पुत्रको मृत्यु हुन्छ। हे देवतागण, जेठो दाजु नकुलले आफ्नो कान्छो भाइको कैयौं वैद्य र हकिमहरूबाट उपचार गरायो, तर उसको अवस्थामा कुनै सुधार भएन। यता कान्छो भाइको दिन प्रतिदिन स्वास्थ्य बिग्रदै गइरहेको थियो। उसको उपचारमा घरको धेरै धन पनि खर्च भइसकेको थियो। उपचार गराउँदा गराउँदा जेठो दाजु अब थाकिसकेको थियो। एक दिन जेठो दाजुले आफ्नी पत्नीसँग सल्लाह गर्यो कि यदि मेरो यो कान्छो भाइ, जो सौतेनी आमाबाट जन्मेको हो, यदि यो मर्यो भने हामीले यसको उपचारमा पैसा खर्च गर्नु पर्दैन र जायजेथामा पनि आधा हिस्सा दिनु पर्दैन। यसको भागको सबै जमिन र धन सम्पत्ति फेरि हाम्रै हुनेछ। मित्रहरू, त्यस दुष्ट दाजुलाई आफ्नो भाइभन्दा प्यारो धन दौलत लागिरहेको थियो। त्यसैले त भनिन्छ, जुन मनुष्यसँग जति धेरै धन हुन्छ, ऊ त्यति नै धेरै धनको पछि पागल हुन्छ। किसानको छोराको यो सुझाव उसकी पत्नीलाई पनि धेरै राम्रो लाग्यो र उसले आफ्नो पतिलाई भनी, स्वामी, हामी यसलाई मार्न त सक्दैनौँ। यदि यसलाई मार्यौँ भने मानिसहरूले बुझ्नेछन् कि हामीले लोभका कारण यसलाई मार्यौँ। किन हामी यो काम कुनै वैद्यबाट नगराउने? तपाईँ जानुहोस् र कुनै वैद्यलाई धनको लोभ दिएर भन्नुहोस् कि उसले औषधिको बदलामा मेरो सौतेनी भाइलाई विष दिएर मारिदियोस्। यसबाट कसैलाई थाहा पनि हुने छैन र कुनै नातेदारले हामीमाथि शङ्का पनि गर्ने छैनन्। सबैले भन्नेछन् कि ऊ बिरामी थियो, त्यसैले बिमारीका कारण उसको मृत्यु भयो। जेठो दाजु नकुलले पत्नीको कुरा मान्यो र मनमा विचार गर्न थाल्यो कि यदि कुनै वैद्यसँग कुरा गरियो भने हाम्रो काम बन्नेछ। फेरि के थियो, जेठो दाजुले त्यस्तै गर्यो। ऊ एउटा वैद्य कहाँ जान्छ र उसलाई धनको लोभ दिन्छ। त्यो वैद्य पैसाको धेरै लोभी थियो। जब जेठो दाजुले त्यस वैद्यसँग कुरा गर्यो र उसलाई बतायो कि मलाई मेरो कान्छो भाइलाई विष दिएर मराउनु छ, वैद्य पहिले त हिचकिचायो, तर जब किसानको जेठो छोराले वैद्यलाई यो काम गर्ने बापत 500 स्वर्ण मुद्राहरू दिने कुरा गर्यो, तब त्यो वैद्य यो काम गर्न तुरुन्तै राजी भयो। मित्रहरू, अर्को दिन त्यो वैद्य उसको कान्छो भाइको उपचार गर्ने बहानामा आउँछ र उसलाई विष दिएर जान्छ। विषको प्रभावले तत्कालै उसको मृत्यु हुन्छ। आफ्नो कान्छो भाइको मृत्युमा ती दुवै पतिपत्नी धेरै खुसी मनाउँछन् र सोच्न थाल्छन् कि अब त बाटोको काँडो हट्यो, यसको भागको सबै जमिन र सम्पत्तिमा अब हाम्रो अधिकार भयो, अब मैले सम्पत्तिको हिस्सा कसैलाई दिनु पर्दैन। उनीहरू दुवै धेरै प्रसन्न हुन्छन्। मित्रहरू, यो कुरा सधैँ स्मरण राख्नुहोस् कि जुन खुसी अरूको दुःखको जगमा उभिएको हुन्छ, जुन धन अरूको हिंसा गरेर कमाइन्छ, त्यो धनले कहिल्यै सुख दिन सक्दैन। र जो मानिस दुःख दिएर सुख पाउने कामना गर्ने हुन्छन्, उनीहरू कहाँ एक दिन महाभयानक दुःख आउँछ र उनीहरू जीवनभर आफ्नो कर्ममा पछुताउँछन्। अगाडिको कथा सुनाउँदै देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, यस प्रकारले जेठो दाजुले आफ्नो कान्छो भाइलाई मारिहाल्यो र उसको सबै धन सम्पत्तिमा आफ्नो अधिकार जमायो।
गाउँको कुनै मानिसलाई पनि यस कुरामा शङ्का भएन। गाउँलेहरू त यो सोचिरहेका थिए कि यो कति असल दाजु हो, आफ्नो सौतेनी भाइको कति उपचार गरायो, कति हेरचाह गर्यो, कति सेवा गर्यो, तर बिचारा उसलाई बचाउन सकेन। के गरोस्, रोग नै यस्तो असाध्य थियो, बिचाराको मृत्यु भयो। दुनियाँलाई के थाहा थियो र कि ऊ मरेको होइन, बरु उसलाई मारिएको हो। जेठो दाजु सबैको नजरमा असल बन्नका लागि पूरा विधिविधानले सौतेनी भाइको अन्तिम संस्कार गरिदिन्छ। त्यसपछि ऊ घर आएर धेरै खुसी हुन्छ।
बिस्तारै समय बित्दै गयो। एक दिन उसकी पत्नी गर्भवती भइन् र एउटा निश्चित समयपछि उसकी पत्नीले एउटा छोरालाई जन्म दिइन्। पुत्र प्राप्तिको खुसीमा उनीहरू दुवैले घरमा भोज गराए, पूरा नगरमा मिठाई बाँडे। त्यसपछि उनीहरू दुवै धेरै लाड प्यारले आफ्नो त्यस पुत्रको पालन पोषण गर्न थाल्छन्। केही वर्षपछि त्यो केटो जवान हुन्छ। त्यसपछि किसानको जेठो छोराले उसका लागि एउटी सुन्दर कन्या हेरेर उनीसँग आफ्नो छोराको विवाह गरिदियो। छोराको विवाहमा धेरै धन खर्च गर्यो। छोराको बुहारी जब घरमा आउँछिन् तब त्यो केटो केही दिनपछि अचानक बिरामी रहन थाल्छ। आमा बुबाले उसको उपचारका लागि धेरै वैद्य हकिमहरूलाई घर बोलाएर उपचार गराउन थाले। जसले जति पैसा माग्यो उसलाई त्यति नै पैसा दिइयो। ती वैद्यहरूले उपचारको बदलामा जुन धन माग्दथे, किसानको छोराले त्यो सबै दिन्थ्यो ताकि उसको छोरा निको होस्। आफ्नो छोराको उपचारमा उसले आफ्नो आधा सम्पत्ति बेचिसक्यो। परन्तु भनिन्छ नि कि जसको जति ऋण हुन्छ त्यो अवश्य चुकाउनुपर्छ, चाहे जोसुकैले कसरी चुकाओस्। मित्रहरू, त्यो छोराको दिन प्रतिदिन स्वास्थ्य खराब हुँदै गइरहेको थियो। छोरा बिमारीका कारण मर्ने अवस्थामा पुग्यो। उसको शरीर धेरै कमजोर भइसकेको थियो। उसलाई हेर्नका लागि गाउँलेहरू किसानको छोराको घरमा आएका थिए। किसानको छोरा उनीहरूसँग दुखी हुँदै आफ्नो छोरातिर हेरेर भन्न थाल्यो, थाहा छैन भगवानले मलाई कुन पापको सजाय दिइरहनु भएको छ। मित्रहरू, त्यति नै बेला किसानको पुत्र अचानक बोल्यो। छोराले आफ्नो पितासँग भन्यो, दाजु, आफ्नो हिसाब पूरा भयो, बस अब अन्तिम संस्कारमा लाग्ने सामानको मात्र बाँकी छ, तपाई त्यसको तयारी गर्नुहोस्। यो सुनेर उसको पिताले सोचे कि सायद बिमारीका कारण छोराको दिमागले पनि ठिकसँग काम गरिरहेको छैन। हेर त, म यसको बुवा हुँ र यसले मलाई दाजु भनिरहेको छ। तब छोराले भन्यो, होइन दाजु, तपाई मेरो बुबा त यो जन्ममा मात्र हुनुहुन्छ, म तपाईको अघिल्लो जन्मको भाइ हुँ। याद गर्नुहोस्, यी गाउँलेहरू यहाँ बसेका छन् र तपाईको सौतेनी आमाको छोरा तपाईको कान्छो सौतेनी भाइ यसरी नै खाटमा सुतेको थियो र त्यस भाइको सम्पत्ति पाउनका लागि तपाईले त्यस भाइलाई वैद्यको हातबाट विष दिएर मराउनु भएको थियो। हेर्नुहोस्, आज त्यही सम्पत्ति मेरो उपचारमा खर्च भइसकेको छ। तपाईमाथि मेरो जुन धन थियो त्यो मैले बिस्तारै उपचारमा खर्च गराइसके। यो सुन्नासाथ उसको पिता डाँको छोडेर रुन थाल्छ र भन्छ, मेरो त कुलकै नाश भयो, मैले जे गरेँ त्यो मेरो अगाडि आयो। फेरि उसले भन्यो, भाइ, मलाई यो त बताइदेऊ, मैले जे गरेँ त्यो त मैले भोग्न पाएँ, तर एउटा कुरा मेरो समझमा आउँदैन, यसमा तिम्री पत्नीको के दोष छ जो बिचरी विवाह गरेर तिमीसँग आएकी छे? ऊ त निर्दोष छे, अब उसलाई तिमीसँगै जिउँदै जलाइनेछ। मित्रहरू, त्यो समयमा सती प्रथा चल्दथ्यो, अर्थात् जसमा पति मरेपछि पत्नीलाई पतिको जलिरहेको चितामा राखिदिन्थे। तब त्यो छोराले भन्न थाल्यो, हे दाजु, तपाई मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईले जुन वैद्यलाई मेरो उपचारका लागि बोलाउनु भएको थियो, जसले तपाईको भनाइमा धनको लोभमा मलाई विष दिएको थियो, याद राख्नुहोस्, जुन दुष्ट मनुष्यले धनको लोभमा कुनै निर्दोष व्यक्तिलाई अकारण मार्छ, उसले पनि त्यसको फल भोग्नुपर्छ। मेरो मृत्युको 4 वर्षपछि नै त्यस वैद्यको आकस्मिक मृत्यु भयो र उसले मृत्युपछि एउटी केटीको जन्म पायो। त्यही केटी आज मेरो पत्नीको रूपमा मेरो घरमा आएकी छे। म मरेपछि उसलाई पनि मसँगै जिउँदै जलाइनेछ। यसले पनि आफ्नो कर्मको फल अवश्य भोग्नुपर्नेछ। आगडी देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, मनुष्यको जीवनमा आउने प्रत्येक घटनाहरू उसले गरेका कर्महरूको उपज हुन्। हामी जे रोप्छौं त्यही हामीले काट्नुपर्छ। आज होइन भने भोलि मनुष्यलाई उसको कर्मको फल जरुर मिल्छ। जीवनका हरेक कठिन प्रश्नको जीवनबाटै हल मिल्छ। जति गहिरो इनार हुन्छ त्यति नै मिठो जल मिल्छ। मित्रहरू, आफ्नो दाजुसँग यति भनेर त्यो किसान पुत्रको मृत्यु हुन्छ। पुत्रको मृत्युपछि उसको सबै सम्पत्तिको नाश हुन्छ र उसकी पत्नीलाई उसँगै जिउँदै जलाइयो। यसरी त्यस दुष्ट वैद्यलाई उसको कर्मको फल मिल्छ, जसले लोभमा आएर एक निर्दोष पुत्रलाई विष दिएको थियो। त्यो वैद्य मरेर उसकी पत्नी बनेको थियो, उसले पनि मृत्युको महाभयंकर कष्टबाट गुजर्नु पर्यो। मित्रहरू, अगाडि देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, यस संसारमा चार प्रकारका पुत्र हुन्छन् र जुन काम उनीहरूले गरेका हुन्छन् त्यसको भुक्तानी पनि उनीहरूले गर्नुपर्छ। नारद मुनिको यो कुरा सुनेर सबै देवतागण सोध्न थाले, हे देवर्षि, चार प्रकारका पुत्र कुन कुन हुन्, कृपया हामीलाई बताउनुहोस्। तब नारदजी भन्नुहुन्छ, हे देवतागण, शास्त्रहरूमा चार प्रकारका पुत्र बताइएको छ। पहिलो पुत्र हुन्छ ऋणानुबन्ध पुत्र, दोस्रो पुत्र हुन्छ शत्रुपुत्र, तेस्रो पुत्र हुन्छ उदासीन पुत्र र चौथो पुत्र हुन्छ सेवक पुत्र। ध्यान राख्नुहोस्, जुन पहिलो दुई पुत्र छन्, ऋणानुबन्ध र शत्रुपुत्र, यी दुवै पुत्र तपाईको कर्म अनुसार तपाईको घरमा जन्म लिन्छन्। यी दुवै पुत्रको मृत्यु पिताभन्दा पहिले हुन्छ। यदि कुनै पुत्रको मृत्यु पिताभन्दा पहिले हुन्छ भने बुझ्नुहोस् कि तपाईको घरमा ऋणानुबन्ध वा शत्रुपुत्र जन्मिएका थिए। धार्मिक मान्यता अनुसार यदि तपाईले आफ्नो पूर्वजन्ममा कसैलाई कुनै पनि प्रकारले प्रताडित गर्नुभएको छ वा उसलाई दारुण दुःख पुर्याउनु भएको छ भने याद राख्नुहोस्, त्यो व्यक्ति तपाईसँग कुनै न कुनै किसिमले बदला लिन चाहन्छ, तर ऊ कुनै कारणवश बदला लिन सकेन किनकि ऊ कमजोर थियो र ऊ त्यसरी नै तडपी तडपी मर्छ भने निश्चित मान्नुहोस् कि त्यो व्यक्ति यस जन्ममा तपाईको पुत्र बनेर आउनेछ र फेरि उसले आफ्नो बदला जरुर पूरा गर्नेछ अनि तपाईले आफ्नै आँखा अगाडि आफ्नै पुत्रको मृत्यु देख्नुपर्नेछ। र यो भन्दा ठूलो दुःख एक पिताका लागि अरू के हुन सक्छ कि उसको आँखा अगाडि नै उसको पुत्रको मृत्यु होस्। प्रिय श्रोतागण, याद राख्नुहोस्, यदि तपाईको पुत्रले तपाईलाई मृत्यु समान कष्ट दिइरहेको छ भने बुझ्नुहोस् कि तपाईको अघिल्लो जन्मको ऊ शत्रु हुन सक्छ वा त्यो व्यक्ति हुन सक्छ जसलाई तपाईले कहिल्यै मृत्युतुल्य कष्ट दिनुभएको थियो। यस्ता सन्तानले तपाईको जीवनलाई हरेक प्रकारले कष्टले भरिदिन्छन्, तपाईको जीवन नर्क बनाइदिन्छन्। यस्ता सन्तानले तपाईलाई कुट्छन्, हैरान पार्छन् र तपाईको कुलको विनाश गरिदिन्छन् र एक दिन तपाईलाई माग्न बाध्य बनाइदिन्छन्। अगाडि देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, महाभारतको जब युद्ध भइरहेको थियो त्यस समयमा भगवान श्रीकृष्णले अर्जुनलाई गीता ज्ञान दिँदै भन्नुभएको थियो, हे पार्थ, यस नश्वर संसारमा जति पनि नाता सम्बन्धहरू छन् ती सबै मनुष्यद्वारा गरिएका अघिल्ला कर्महरू अनुसार प्राप्त हुन्छन्। यस महाभारतको युद्धमा तपाईका अगाडि जति पनि आफ्ना नातेदारहरू देखिरहेका छन् ती सबै तपाईको र उनीहरूको पिताको लेखाजोखा हो। हे अर्जुन, तपाई पूर्वजन्ममा जब धर्मका पुत्र नर हुनुहुन्थ्यो र म तपाईको जेठो दाजु नारायण थिएँ, जसलाई तपाईले त्यस समयमा आफ्नो युद्ध कौशलले पराजित गर्नुभएको थियो। त्यसै समयमा तपाईको भाइले तपाईसँग बदला लिनका लागि प्रतिज्ञा गरेको थियो। त्यही भाइ आज तपाईका सामु आफ्नो हारको बदला लिनका लागि दुर्योधनको रूपमा उभिएको छ। फेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ, प्राणीले आफ्नो कर्मको फल भोग्नुपर्छ। जसको जोसँग ऋण हुन्छ उसले त्यो ऋण कैयौं जन्मसम्म चुकाउँछ। मित्रहरू, यही कुरा भगवान श्रीकृष्णले पितामह र भीष्मसँग भन्नुभएको थियो। यो कुरा महाभारत कालको हो। महाभारतको भीषण युद्ध समाप्त भइसकेको थियो। विजेता पाण्डवहरू सबै भाइहरूसहित भगवान श्रीकृष्णका साथ पितामह भीष्मको आशीर्वाद लिन गएका थिए। तब पितामह भीष्मले श्रीकृष्णसँग सोध्नुभयो, हे वासुदेव, म मेरो कुन कर्मका कारणले तीखा बाणहरूले बनेको यस शय्यामा असहाय कष्ट भोगिरहेको छु? तब श्रीकृष्णले मुस्कुराउँदै सोध्नुभयो, हे पितामह, के तपाईलाई आफ्नो अघिल्ला जन्मका कर्महरू याद छन्? पितामहले भन्नुभयो, हे वासुदेव, मलाई मेरो अघिल्लो 100 जन्मका कर्महरू याद छन् र तीमध्ये मैले कहिल्यै कसैको नराम्रो गरेको छैन। पितामह भीष्मको कुरामा सहमति जनाउँदै भगवान श्रीकृष्णले भन्नुभयो, हे पितामह, तपाईले 100 जन्ममा कुनै पनि पाप गर्नुभएको छैन। तपाईलाई यो सजाय तपाईको 101औं जन्मको मिलिरहेको छ। 101औं जन्ममा तपाई एक राजा हुनुहुन्थ्यो र एकपटक तपाई शिकार खेलेर जंगलबाट जाँदै हुनुहुन्थ्यो। शिकार खेलेका कारण तपाई धेरै थाक्नु भएको थियो। त्यसपछि एउटा रुखमुनि केही बेर आराम गर्न बस्नुभयो। तब त्यस वृक्षबाट एउटा किरा तपाईमाथि खस्यो। तपाईले रिसले त्यस किरालाई आफ्नो बाणले उठाएर पछाडि फालिदिनुभयो। त्यो किरा पछाडि काँडाहरूको माथि उत्तानो परेर खस्यो र उसको ढाडमा तीखा काँडाहरू बिजे। त्यस किराले ती काँडाहरूबाट निस्कन धेरै कोसिस गर्यो, तर उसले जति कोसिस गर्थ्यो काँडाले उसलाई त्यति नै कष्ट दिन्थे। यस अवस्थामा धेरै दिनसम्म त्यो किरा जीवित रह्यो। उसको त्यो पीडामा तपाईको नाम दर्ता भइसकेको थियो, तर तपाईको पुण्य कर्म यति प्रबल थियो कि त्यो पापको फल मिल्न सकिरहेको थिएन।
यो कुरा सुनेर पितामहले भगवान श्रीकृष्णसँग सोध्नुभयो, त्यसो भए आज किन? पितामहको यस प्रश्नमा श्रीकृष्णले उहाँलाई बताउनुभयो, दुर्योधनको सभामा जब द्रौपदीको चीरहरण भइरहेको थियो तब उसलाई बचाउन तपाई समर्थ हुनुहुन्थ्यो। यसका बावजुद पनि तपाईले दुर्योधनलाई रोक्न कुनै कोसिस गर्नुभएन।
त्यसै समयमा तपाईको सबै पुण्य क्षीण भयो र 101 जन्म पहिलेको यस पापले फल दिने मौका पायो र त्यसैको परिणाम आज तपाईले भोग्नु परिरहेको छ। मित्रहरू, जब हामी जन्म लिन्छौं वा जब हामी गर्भमा रहन्छौं, तब हामी ईश्वरसँग यही प्रार्थना गर्छौं कि यसपटक जन्म लिएपछि हामी असल कर्म गर्नेछौं। तर जन्म लिएपछि हामी ती कुराहरू बिर्सिन्छौं र मोहमायाको वशमा हुन्छौं। कर्मको फल कहिले न कहिले मिल्छ नै। त्यसैले पृथ्वीमा निवास गर्ने प्रत्येक प्राणीले उसले गरेको कर्मको फल भोग्नै पर्छ र कर्म अनुसार नै जन्म हुन्छ। त्यसैले कहिल्यै कुनै प्राणीलाई सताउनु हुँदैन, चाहे त्यो सानो किरा नै किन नहोस्। मित्रहरू, अगाडि देवर्षि नारदजी भन्नुहुन्छ, हे देवतागण, जुन दुई प्रकारका पुत्र हुन्छन्, ऋणानुबन्ध पुत्र र शत्रुपुत्र, जसका हामी ऋणी छौं र जसको हामीले ऋण लिएका छौं र त्यो ऋण फिर्ता गरेका छैनौं भने त्यो ऋण हामीले चुकाउनै पर्छ। यदि यसै जन्ममा चुकायौं भने त धेरै राम्रो छ, तर यदि त्यो अर्को जन्ममा गयो भने तपाईले पनि यही दारुण दुःख झेल्नुपर्नेछ। ऊ पुत्रको रूपमा जन्मिनेछ वा भाइको रूपमा जन्मिनेछ वा तपाईको प्रिय नातेदारको रूपमा जन्मिनेछ वा फेरि तपाई गधा बन्नुहुनेछ वा गोरु बन्नुहुनेछ। कुनै न कुनै रूपमा तपाईले ती पैसाहरू चुकाउनुहुनेछ। तपाईले ऋण त जरुर चुकाउनुपर्छ। यही शाश्वत विधिको विधान हो र यही अटल सत्य हो। हे देवतागण, यस प्रकारले ऋणानुबन्ध र शत्रुपुत्रको मृत्यु पिताभन्दा पहिले हुन्छ र बाँकीका जुन दुई पुत्र हुन्छन् तीमध्ये सेवक पुत्र सबैभन्दा श्रेष्ठ पुत्र हुन्छ। यो पुत्र तपाईले तब पाउनुहुन्छ जब तपाईले आफ्नो अघिल्लो जन्ममा निस्वार्थ भावले कुनै व्यक्ति वा गाईको सेवा गर्नुभएको थियो भने त्यो व्यक्ति तपाईलाई यस जन्ममा सेवक पुत्रको रूपमा प्राप्त हुन्छ र तपाईको जीवनभर सेवा गर्छ, किनकि तपाईले अघिल्लो जन्ममा राम्रो कर्म गर्नुभएको थियो। चौथो जुन उदासीन पुत्र हुन्छन्, उनीहरूलाई आफ्ना मातापितासँग कुनै लगाव हुँदैन। उनीहरूको दुःख सुखसँग यिनीहरूलाई कुनै मतलब हुँदैन। यी पुत्र विवाह हुनासाथ मातापितालाई त्यागिदिन्छन्। यदि कुनै पितालाई आफ्नो आँखा अगाडि आफ्नो पुत्रको मृत्यु देख्नु छैन भने उसले सधैँ यो कुरा ध्यानमा राख्नुपर्छ कि उसले कहिल्यै कसैको कुभलो नगरोस् र न त कसैसँग कुनै प्रकारको ऋण ल्याओस्। यदि लियो भने उसको ऋण उसलाई फिर्ता गरिदियोस्। दोस्रो कुरा, कसैलाई यति धेरै दुःख दिनु हुँदैन कि ऊ तपाईबाट प्रताडित हुन थालोस् र तपाईले उसलाई कमजोर सम्झेर उसमाथि अनेक किसिमका यातना दिनुहोस्। याद राख्नुहोस्, त्यो व्यक्तिले पनि मौका मिल्न साथ तपाईसँग आफ्नो हिसाब किताब चुकाउन आउनेछ। मित्रहरू, अब त तपाईले बुझिहाल्नुभयो होला कि कुन छोराहरूको मृत्यु पिताभन्दा पहिले हुन्छ र कुन छोराहरू आमा बुबालाई कष्ट दिनका लागि आउँछन्। मित्रहरू, त्यसैले मनुष्यले सधैँ सत्कर्म गर्नुपर्छ जसले गर्दा उसले आफ्नो पुण्य कर्महरूलाई प्रबल राख्न सकोस्। यदि कुनै व्यक्ति समस्यामा छ र उसलाई तपाईको जरुरत छ भने तपाईले निसंकोच भएर निस्वार्थ भावले उसको सहायता गर्नुपर्छ। यसो गर्नाले तपाईले आफ्नो पुण्य कर्मको संख्या बढाइरहनु भएको छ, जसको फल स्वयं तपाईलाई भगवानले दिनुहुन्छ। मित्रहरू, यस प्रकारले आजको यो ज्ञानवर्धक प्रसंग समाप्त भयो। आशा गर्दछौं तपाईलाई यो कथा राम्रो लाग्यो होला। यदि कथा राम्रो लाग्यो भने कमेन्ट बक्समा जय भोलेनाथ, जय श्री कृष्ण अवश्य लेख्नुहोला। प्रिय मित्रहरू, भिडियो हेर्नुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै।